असोज 13 गतेबाट रिलिज हुन लागेको चलचित्र माइतीघरलाई चलचित्र जाँच समितिले युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ। यो फिल्मलाई सबै वर्गका दर्शकहरूले हेर्न पाउने भएका छन्। फुलपातीको अवसर पारेर रिलिज हुन लागेको यो चलचित्रले व्यापारिक रूपमा सुखद ओपनिङ गर्ने अपेक्षा गरिएको छ। सेन्सर बोर्डका अधिकांश कर्मचारीहरूले उत्कृष्ट पारिवारिक फिल्म भएको प्रतिक्रिया दिएका छन्। फिल्ममा पारिवारिक कथासँगै कमेडी पनि रहेकोले दर्शकहरूलाई माइतीघरले निराश नपार्ने निर्माता रोहित अधिकारीले दावी गर्दै आएका छन्। यस फिल्मको बुकिङ बुधबारबाटै खुला गरिएको छ। फिल्मले देशभरका हलमा 100 भन्दा बढी सोच पाएको अवस्था छ। यो फिल्ममा केदार घिमिरे, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामाश्री शेर्पा, युवराज लामा, बुद्धि तामाङ, शिशिर वाङदेल जस्ता कलाकारहरूको अभिनय रहेको छ। महानायक राजेश हमालको जीवनका विविध आयामहरू समेटिएको पुस्तक युगदेखि युगसम्म असोज 25 गतेबाट बजारमा आउने भएको छ। बडादशैंको कोसेलीको रूपमा भदौमै पुस्तक सार्वजनिक गर्ने तयारी भए पनि पछिल्लो घटनाक्रमले गर्दा यो कार्यक्रम पछि सरेको थियो। यो पुस्तकबाट हमालको 35 वर्षे लामो फिल्मी करियर, उनको सङ्घर्ष अनि व्यक्तिगत जीवन लगायत विविध विषयहरूमा थाहा पाउने अवसर पाठकलाई हुनेछ। पत्रकार यज्ञेशसँगको सहकार्यमा तयार पारिएको यस पुस्तकको प्रकाशक फाइन प्रिन्ट रहेको छ।